र यो जुलुस यहाँ अगाडि आइपुगेपछि हाम्रो कार्यक्रम एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। Go back America! Go back America! MCC चाहिँदैन। एमसी मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। Nepal CC go back America! Go back America! Go Nepal Communist Party जिन्दाबाद। धन्यवाद।
र बारुलाको लोभमा घरको छानोमा आगो झोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? आज एमसीसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा त हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान अशर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसीसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसीसी देशको हितमा छैन।
हामीले साना र क्रमशः ठुल्ठुला सङ्घर्षहरू यही बानेश्वरको चाहिँ आसपासमा चाहिँ धकेल्ने एउटा परियोजना यहाँ लागू गरिँदै र यो जुलुस यहाँ अगाडि आइपुगेपछि हाम्रो कार्यक्रम एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। Go back America! Go back America! MCC चाहिँदैन। एमसी मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। Nepal CC go back America! Go back America! Go Nepal Communist Party जिन्दाबाद। धन्यवाद।
र बारुलाको लोभमा घरको छानोमा आगो झोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? आज एमसीसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा त हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान अशर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसीसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसीसी देशको हितमा छैन।
हामीले साना र क्रमशः ठुल्ठुला सङ्घर्षहरू यही बानेश्वरको चाहिँ आसपासमा चाहिँ धकेल्ने एउटा परियोजना यहाँ लागू गरिँदै।